पर्यटन र फोटोग्राफी र विशेष गरेर फोटो पत्रकार र पर्यटन भनेको वास्तवमा के हो भन्दाखेरि हामीले धेरैले बुझेको कुरा हो, हामी सबैलाई थाहा भएकै कुरा हो। फोटो नभइकन हामीले कुनै पनि कुराको प्रचार प्रसार गर्नको लागि आजको युगमा असम्भव नै प्राय छ। र हामीले कुनै पनि विषय कुनै पनि ठाउँमा जानुभन्दा अगाडि अथवा त्यो डेस्टिनेसनमा जानलाई हामीलाई आकर्षित गर्ने भनेको नै फोटो हो। यदि हामी मध्येमा कतिजना साथीहरू, धेरै साथीहरू विदेश पनि भ्रमण गर्नुभएको होला। धेरैलाई हामीले सोध्यौँ भने तपाईँ त्यो ठाउँमा किन जानुभयो भनेर सोध्यौँ भने चाहिँ मैले सबभन्दा पहिला त्यो ठाउँको एउटा फोटो देखेँ, अनि त्यो फोटो देखेर मलाई एकदमै आकर्षण लाग्यो, एकदमै राम्रो लाग्यो। त्यसपछि त्यो विषयमा अलिकति मैले बुझ्न थालेँ, मैले भिडियोहरू देखेँ, त्यसपछि म त्यो ठाउँमा गएँ भनेर भन्नुहुन्छ। र नेपालमा पनि यदि हामीले पर्यटनलाई प्रवर्धन गर्ने हो भने चाहिँ हामीले सकेसम्म धेरैभन्दा धेरै फोटो र राम्रोभन्दा राम्रो सुन्दर ठाउँहरूको फोटोलाई चाहिँ हामीले क्यामेरामा कैद गरेर हामीले धेरैभन्दा धेरै प्रचार प्रसार गर्न सक्यौँ भने चाहिँ अवश्य पनि देशको पर्यटन प्रवर्धन गर्न हामीले हाम्रो योगदान अवश्य पनि रहनेछ। र अहिलेसम्म धेरैजसो चाहिँ सुरुमा भन्नुपर्दाखेरि म पनि यो फोटोग्राफीमा आकर्षित हुनुको एउटै मात्र कारण के थियो भन्दाखेरि धेरै विदेशीहरू आएर नेपालमा आएर नेपालको पर्यटकीय क्षेत्रहरूको फोटो खिचेर उहाँहरूले चाहिँ खिचेर लाने, अनि पछि उहाँहरूले किताबहरू निकाल्ने, पोस्टर निकाल्ने, त्यो सम्पूर्ण कुराहरू देखिसकेपछि ओहो म त यही देशमा छु, यही ठाउँमा छु, यही बसन्तपुर, यही मङ्गल बजार, यही भक्तपुर दरबार स्क्वायरमा घुमिरहेको छु, तर यही फोटो मैले खिचेर देखाउनु पाए कति राम्रो हुन्थ्यो होला भनेर त्यसैको प्रेरणामा चाहिँ म पनि फोटो पत्रकार अथवा फोटोग्राफर भएर चाहिँ अहिलेसम्म मेरो आफ्नो पेसा मैले चलाइरहेको छु। र मैले आफैले भन्नुपर्दाखेरि धेरै अगाडि भनौँ, अब कुनै पनि भ्यू फेरि कस्तो हुन्छ भन्दाखेरि हामीले जुन ठाउँबाट देखिरहेको छ त्यो ठाउँभन्दा अलिकति माथिबाट हेऱ्यो भने अझ राम्रो देखिने रहेछ। र त्यसको लागि चाहिँ मैले चाहिँ अलि अगाडि 10, 15, 20 वर्ष अगाडि चाहिँ हेलिकप्टर चार्टर गरेर फोटोहरू खिच्ने गरेको थिएँ, बाहिरबाट भ्यूहरू खिच्ने गरेको थिएँ। त्यस्तै माउन्ट एभरेस्टको पनि फोटोहरू खिचेँ। माउन्ट एभरेस्टको फोटोहरू पनि मैले धेरै राम्रो बजार पनि पाएँ। र त्यसै गरेर अहिले हालसालै ड्रोनको चाहिँ यो बजार एकदमै राम्रो भइरहेको र ड्रोनबाट चाहिँ फोटोग्राफी गर्ने पनि एउटा चाहिँ धेरै बढिरहेको अवस्थामा चाहिँ मैले आफूले पनि ड्रोनको ट्रेनिङ लिएर अहिले अनम्यान्ड एयरक्राफ्ट एसोसिएसनको म अहिले अध्यक्ष पनि छु। र त्यो हिसाबले म चाहिँ के भन्छु साथीहरूलाई भने तपाईँले आफ्नो भएको फोटोग्राफी गर्ने स्किलमा चाहिँ एउटा ड्रोनको स्किल पनि थप्नुहोस्। र अहिले आएर चाहिँ एउटा अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि आर्टिफिसियल इन्टेलिजेन्स, एआई। अब एआईले सम्पूर्ण कुराहरूलाई चाहिँ चलाउन थालिसकेको छ। अहिले हिजो अगाडिसम्म चाहिँ हामी चाहिँ गुगललाई चाहिँ जे कुरा चाहिए पनि गुगललाई सोध्थ्यौँ, गुगलमा यसो गरेर सर्च गर्ने बित्तिकै यो कुरा यस्तो रहेछ भनेर भन्थ्यौँ भने अहिले एआईको जमाना पनि आएको छ। र म भर्खरै 2 वर्ष जति अगाडि म दुबईमा एआईको कोर्स लिन गएको थिएँ, ट्रेनिङ लिएर आएको थिएँ। र त्यसपछि यहाँको पनि मैले सानो सानो अरू कोर्सहरू पनि मैले एटेन्ड गरेँ। यो सबै कुराहरू बुझ्दै जाँदाखेरि अहिलेको फोटो पत्रकारले, अहिलेको फोटोग्राफरले यदि ड्रोन चलाउनु एउटा र एआई चलाउनु एउटा चाहिँ जान्नु भएन भने चाहिँ हामी धेरै पछाडि पनि पर्न सक्छौँ। त्यसले गर्दाखेरि अहिलेको अवस्था हामीले हाम्रो देश यस्तो राम्रो छ भनेर चाहिँ जमिनबाट मात्र होइन, हामीले आकाशबाट पनि देखाउनुपर्छ। र एआईमा चाहिँ हाम्रो कन्टेन्ट पनि रहनुपर्छ। हाम्रो कन्टेन्ट एआईमा रहेन भने फेरि अरूले खोज्दाखेरि पाउँदैन। त्यसले गर्दा त्यसको लागि हामीले चाहिँ त्यो कन्टेन्ट कसरी हाल्ने पनि सिक्नुपर्छ। त्यो सिकिसक्यो भने चाहिँ, सिक्यौँ भने चाहिँ हामीले हाम्रो देश यति सुन्दर देश छ, अहिले नयाँ सरकार छ, राम्रो किसिमको एकदमै स्पिडमा सबै कुरा कामहरू भइरहेको छ भने हामी फोटो पत्रकारहरू पनि अहिले तपाईँहरूले चाहिँ आफ्नो एज, उमेरलाई चाहिँ वास्ता नगरिकन, उमेर भनेको चिज म सबभन्दा धेरै सुशील दाईलाई देखेपछि रमाइलो लाग्छ मलाई। उहाँको जोस जाँगर जहिले पनि दौडधुपमा हुनुहुन्छ, उहाँको एज चाहिँ कहिले सोध्नु मिल्दैन। र सम्पूर्ण अरू फोटोग्राफर, फोटो पत्रकार साथीहरूलाई म के भन्न चाहन्छु भने उमेर जति बढ्दै जाओस्, यदि तपाईँले सिक्ने कुराहरू छोड्नु भएन भने तपाईँको उमेरले केही फरक पर्दैन। तपाईँ नयाँ नयाँ कुरा सिक्दै गर्नुहोस्, नयाँ नयाँ कुरा सिकेर त्यसलाई इम्प्लिमेन्ट गर्दै गर्नुहोस्। र तपाईँले यदि त्यसरी नै निरन्तर गर्दै जानुभयो भने तपाईँको आफ्नो पेसाको थ्रुबाट, पेसाको माध्यमबाट तपाईँले आफ्नो जीविका त चलाउनुहुन्छ नै, त्यसको साथसाथै थाहा नपाउने तरिकाले चाहिँ तपाईँले आफ्नो देशको पनि सेवा गरिराख्नु भएको हुन्छ र नेपालमा पर्यटन पनि तपाईँले भित्राइराख्नु भएको हुन्छ। यति भन्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।